मानव इतिहास मूलत एक यात्रा हो, अन्वेषणको, चुनौतीको र जित्ने चाहनाको। मानिसले महासागर पार गरे, मरुभूमि काटे, आकाश छोए र अन्तत चन्द्रमासम्म पनि पुगे। पृथ्वीका सबैभन्दा अग्ला हिमालहरू पनि मानव पाइला र झन्डाले चिनिन थाले। सगरमाथा जहाँ पुग्न मानिसले जीवन नै दाउमा राखे, कसैले कीर्तिमानी बनाए त कसैले अन्तिम सास त्यहीँ लिए। तर यही पृथ्वीमा एउटा यस्तो पहाड पनि छ जो सगरमाथाभन्दा करिब 2000 मिटर होचो छ, तर इतिहासभर यसको शिखर अछुतो रहेको छ। अछुतो किनकि मानिस त्यहाँ पुग्न सकेनन् भन्ने होइन, तर त्यहाँ धेरैले पुग्न नखोजेको मानिन्छ। कसैले यसलाई देवताको वासस्थान माने, कसैले पवित्र सीमा। केही पर्वतारोहीहरूले प्रयासको सोच बनाए पनि अन्तिम क्षणमा पछि हटेको कथाहरू धेरै सुनिए। स्थानीय विश्वास छ, यो शिखर चढ्नु केवल चुनौती होइन, आस्थामाथिको हस्तक्षेप हो। त्यसैले जहाँ संसारका कठिनतम हिमालहरूलाई मानव पाइलाले चिनिसके, त्यहाँ एउटा यस्तो शिखर अझै मानव इच्छाभन्दा माथि उभिएको छ। यो कथा हो एक यस्तो पहाडको जसलाई नक्साले त देखाउँछ तर विश्वासले ढाक्छ। एक यस्तो शिखर जहाँ हिउँ मात्र होइन, आस्था पनि जमेको छ। सयौं वर्षदेखि यो पहाड उभिएको छ, शान्त, स्थिर तर रहस्यले भरिएको छ। यसलाई कसैले देवताको निवास भन्छन्, कसैले सृष्टिको केन्द्र, कसैले ब्रह्माण्डीय ऊर्जा प्रवाह हुने स्थान। अझ अनौठो कुरा त के छ भन्दा संसारका विभिन्न धर्महरूले यसै पहाडलाई पवित्र मानेका छन्। तर सबैभन्दा ठूलो प्रश्न अझै उस्तै छ। जब मानिसले संसारका कठिनतम शिखर चढिसकेका छन्, जब प्रविधिले असम्भवलाई सम्भव बनाइसकेको छ, त्यसो भए यो पहाड किन खाली छ? किन यसको टुप्पोमा कुनै झन्डा गाडिएको छैन? के यहाँ कानुनी रोक मात्र छ कि अदृश्य सीमा पनि? एकपल्ट कल्पना गर्नुहोस् त, एक अनुभवी पर्वतारोही जो संसारका खतरनाक हिमाल चढिसकेको छ, ऊ यही पहाडको फेदमा उभिन्छ, तर शिखरतर्फ एक कदम पनि चाल्दैन। आखिर किन? डरले, सम्मानले कि कुनै गहिरो विश्वासले? सायद यो पहाड चुनौतीभन्दा बढी प्रश्न बनेको छ। सायद यो उचाइभन्दा बढी आस्थाको विषय बनेको छ। र सायद सबै कुरा जित्नै पर्छ भन्ने मान्यता यहीँ आएर रोकिन्छ, किनकि संसारका केही ठाउँहरू विजयका लागि होइन, वन्दनाका लागि हुन्छन्, र त्यो पहाड हो कैलाश। आज हामी यो शिखरको कथा खोज्नेछौँ र बुझ्ने प्रयास गर्नेछौँ, यो केवल हिमाल हो वा मानव विश्वासले बनाएको एक जीवित रहस्य। कैलाश केवल एउटा भौगोलिक संरचना होइन, धेरै मानिसका लागि यो आध्यात्मिक केन्द्र हो। हजारौं वर्षदेखि विभिन्न सभ्यताहरूले यसलाई साधारण हिमालभन्दा माथि राखेका छन्। हिन्दू परम्परामा यसलाई भगवान शिवको निवास मानिन्छ, एक यस्तो स्थान जहाँ ध्यान, शक्ति र सृष्टिको ऊर्जा एकै ठाउँमा केन्द्रित हुन्छन् भन्ने विश्वास रहेको छ। बौद्ध परम्परामा यो गहिरो आध्यात्मिक प्रतीक हो, जहाँ मानव चेतनाले उच्च स्तर छुन सक्छ भनिन्छ। जैन धर्ममा पनि यस क्षेत्रलाई मोक्षसँग जोडिएको पवित्र स्थल मानिन्छ। अझ रोचक कुरा के छ भने फरक फरक आस्था र दर्शन बोकेका समुदायहरू एकै पहाडलाई समान श्रद्धाका साथ हेर्छन्। यसले कैलाशलाई केवल धार्मिक स्थल होइन, मानव विश्वासको साझा केन्द्र बनाएको छ, जहाँ विज्ञानभन्दा पहिले आस्था उभिन्छ र तर्कभन्दा पहिले श्रद्धा बोल्छ। कैलाश पुग्ने धेरै मानिस शिखर चढ्न होइन, वरिपरि परिक्रमा गर्न जान्छन्। यो यात्रा सजिलो छैन। उच्च उचाइ, कठोर मौसम, कम अक्सिजन र शारीरिक थकानले प्रत्येक पाइला चुनौतीपूर्ण बनाउँछ। तर तीर्थयात्रीहरूका लागि यो सङ्घर्ष नै यात्राको अर्थ हो। उनीहरू विश्वास गर्छन् कि यो केवल हिँडाइ होइन, आत्मशुद्धिको प्रक्रिया हो। कतिपय श्रद्धालुहरूले पुरै परिक्रमा दण्डवत गर्दै पुरा गर्छन्। हरेक पाइला प्रार्थनासँग जोडिएको हुन्छ। यस क्रममा मानिसले आफ्नो सीमित शरीर र असीम विश्वास बीचको अन्तर महसुस गर्छ। धेरैले भन्छन्, यो यात्रापछि उनीहरू पहिलाभन्दा शान्त, हल्का र भित्री रूपमा बदलिएको अनुभव गर्छन्। वैज्ञानिक दृष्टिले हेर्दा यो शारीरिक र मानसिक सहनशक्तिको परीक्षा हुन सक्छ, तर सहभागीहरूका लागि यो आध्यात्मिक पुनर्जन्म जस्तै हो।
कैलाशको सबैभन्दा ठूलो रहस्य यसको शिखर हो, जुन आजसम्म पनि अछुतो रहेको छ। संसारका खतरनाक र प्राविधिक रूपमा जटिल हिमालहरू चढिसक्दा पनि यो अरूको तुलनामा कम उचाइ भएको पहाड चढिएको छैन। कारण केवल भौगोलिक कठिनाई मात्र होइन, वर्षौंदेखि यसलाई पवित्र मानिने भएकाले यो शिखर चढ्नु अनादर ठानिएको छ। केही पर्वतारोहीहरूले रुचि देखाए पनि अन्तत प्रयास रोकेका उदाहरणहरू टन्नै सुनिन्छन्। कतिपयले धार्मिक सम्मानलाई कारण बनाए भने कतिपयले स्थानीय विश्वासलाई। यहाँ एउटा रोचक मनोवैज्ञानिक पक्ष पनि छ। जब कुनै स्थानलाई पवित्र र निषेधित मानिन्छ, मानिस स्वयं सीमित हुन थाल्छ। सम्भवतः यही सामूहिक विश्वासले कैलाशलाई आजसम्म अछुतो राखेको छ। प्रश्न भने अझै उस्तै छ, यो निषेध बाहिरी नियम हो कि मानिसको भित्री डर र श्रद्धाको मिश्रण? कैलाशको वरिपरि वर्षौंदेखि अनेक कथा र दाबीहरू घुमिरहेका छन्। कसैले भन्छन् यो प्राकृतिक भन्दा फरक संरचना हो, मानौ कुनै विशाल पिरामिड जस्तो। कसैले दाबी गर्छन् यहाँ अनौठो ऊर्जा क्षेत्रहरू छन् जसले दिशा बोधमा असर गर्छ। केही यात्रुहरूले असामान्य अनुभव सुनाएका छन्, अचानक मौसम बदलिनु, कम्पासले सही दिशा नदेखाउनु वा अनौठो शान्ति महसुस हुनु। यस्ता कथाहरू वैज्ञानिक रूपमा प्रमाणित छैनन्, तर पूर्ण रूपमा अस्वीकार पनि गरिएको छैन। जब कुनै स्थान लामो समयसम्म रहस्यमय रहन्छ, त्यहाँ कथाहरू जन्मिन्छन् र ती कथाहरूले स्थानलाई अझ ठूलो बनाउँछ, भूगोलभन्दा बाहिर कल्पनामा। वैज्ञानिकहरू भने कैलाशलाई पृथ्वीको प्राकृतिक भूवर्गीय प्रक्रियाबाट बनेको हिमाल मान्छन्। लाखौं वर्षको टेक्टोनिक गतिविधि, हिउँ, हावा र समयले यसको आकार बनाएको हो भन्ने व्याख्या दिइन्छ। पिरामिड जस्तो देखिनु पनि दृष्टिकोण प्रभाव हुन सक्छ। प्रकृतिमा यस्ता सममित संरचनाहरू असम्भव होइनन्। उच्च उचाइमा शरीरले भोग्ने असर जस्तै थकान, टाउको दुखाइ, समयको अनुभव फरक लाग्नु, यी सबै चिकित्सा विज्ञानले बुझाइसकेको विषय हुन्। तर रोचक कुरा के छ भने वैज्ञानिक व्याख्याले सबै प्रश्न शान्त पार्दैन, किनकि मानिसले कुनै ठाउँलाई केवल तर्कले मात्र हेर्दैन, अनुभव र विश्वासले पनि अर्थ बनाउँछ। कैलाशको कथा अन्तत पहाडको भन्दा बढी मानिसको कथा हो। मानिस सधैँ अगाडि बढ्न चाहन्छ, उचाइ चढ्न चाहन्छ, कीर्तिमान तोड्न चाहन्छ। तर यहाँ आएर त्यो चाहना रोकिएको देखिन्छ। सम्भवतः पहिलो पटक मानव महत्वाकांक्षा आस्थासँग ठोकिन्छ र पछि हट्छ। यो हार होइन, छनौट हुन सक्छ। जब कुनै समुदायले कुनै स्थानलाई पवित्र मानेर जोगाउँछ, त्यो निर्णय केवल धार्मिक मात्र हुँदैन, त्यो सांस्कृतिक र भावनात्मक पनि हुन्छ। कैलाश पर्वत त्यसैको उदाहरण हो, जहाँ मानिसले सक्छु भन्दा पहिले गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न सोध्छ। सायद कैलाशको रहस्य यसको संरचनामा छैन, मानिसले दिएको अर्थमा छ। सायद यो हिमाल अरूभन्दा फरक छैन, तर यसलाई हेर्ने दृष्टि फरक छ। आजको संसारमा जहाँ सबै कुरा मापन हुन्छ, नापिन्छ र जितिन्छ, कैलाश पर्वत एउटा अपवाद बनेर उभिएको छ। यसले सम्झाउँछ, सबै शिखर चढ्नका लागि हुँदैनन्, केही शिखर हेर्न, सम्झिन र सम्मान गर्नका लागि हुन्छन्। र सायद यही कारण कैलाश आजसम्म अछुतो रहेको छ, किनकि कहिलेकाहीँ रहस्य जोगिनु नै उसको सबैभन्दा ठूलो शक्ति हो। हवस् त, आजको लागि यति नै। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, साथीभाइ सामु सेयर गर्नुहोला। अरू पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। म अर्को भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा हुन्छु।